भगवान कृष्णलाई चाहिँ तपाईँको कंसको एकदमै त्यो त भइहाल्छ नि, किन भन्दाखेरि तपाईँको उसको राखीको पावर अनि त्यहाँबाट एउटा सुरक्षा कवचको पावर त छुट्टै नै हुन्छ नि त्यो त होइन।
अस्ति राखी बाँधेको आज काम भयो।
हरेक नागरिकहरू परिवर्तनको पक्षमा उभिसक्नु भएको छ, छर्लङ्ग पार्दैछन् क्या यिनीहरूले होइन। नागरिकको पावर भन्दा 2/3 पावर बढी भयो भने चाहिँ सम्भव छ जस्तो लाग्दैन।
रविले जाक्या जाक गरिरहेछ, अन्यायपूर्ण भएको छ अहिले। उनीको कस्तो बुद्धि हो यो? यो सरकार डेफिनेटली रवि लामिछाने पक्ष छैन। हामी पशुपतिनाथ र विश्वनाथको हामी सम्बन्ध जोड्छौँ, हामी मुक्तिनाथ र चाहिँ नि रामेश्वर हामी सम्बन्ध जोडौँला, पिपल टु पिपल जोड्न त तिमीसँग चाहिँ नि हाम्रो सम्बन्ध जोड्नु चाहिँ नि त्यो तहमा हामी अब जान्नु भनेर उसले देखाइदियो। दिल्लीमा पनि बोलाएन नि त। अगर सत्य तपाईँले भनेको सत्य हो भने त बोध गयामा बोलायो, दिल्ली पनि होइन नि त। कस्तो बेइमानी हेर्नुहोस्, मुलुकमाथि राष्ट्र जानी जानी कि हामी सबै बेकुफ छौँ। ओलीको यो किल्ला तोड्न सक्नुपर्छ। भीमरावले गर्न खोज्यो, गर्न सकेन, यिनमा आशा छैन। तर ओली चाहिँ नि अहिले हामीलाई भाँड भइ, अब ऊ भइयो, हाम्रो चाहिँ भार भइसकेको छ।
डाक्टर साहब स्वागत छ।
Thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेट्नका लागि बालेन शाह जाने भन्ने कुराहरू आयो। त्यो प्रसङ्ग कसरी जुट्यो भने कि रूपन्देहीमा आगामी चुनावको लागि बालेन शाहका केही निकटस्थ व्यक्तिहरू, खाद्य सल्लाहकार सन्तोष गिरी, कानुनी सल्लाहकार ओम प्रकाश अर्याल मध्ये एकजना लागि पर्ने चुनावमा यी खालका कुराहरू छन् र त्यसैको चाँजो पाँजोमा रासोपाको समर्थन यी खालका कुराहरू पनि जोडियो। बालेन र रवि सहकार्यका विषय योभन्दा अगाडि आइरहेका पनि हुन्। राष्ट्रिय राजनीतिमा धक्का दिनका लागि अब वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प छैन, पुरानाबाट यदि काम हुँदैन भने भन्ने कोणबाट विषय पनि आएको हो। त्यसले कुनै अर्थ राख्छ बालेन शाह र रवि लामिछाने भेट गरेर यो चाहिँ चुनाव मार्फत सहकार्य गर्दै अघि बढ्यो भन्ने डाक्टर साहब?
यहाँ अर्थ त राख्छ, तर हामी विश्वास गरौँ कसरी? अब यिनीहरू नै अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भनेर जितेर आएको कि बुढा खालाबाट भएन, हामी परिवर्तन हुन आएका। अहिले खुसुक्क मन्त्रीमण्डलमा पसे, उप प्रधानमन्त्रीसम्म पनि भए, गृहमन्त्री पनि भए, 5वटा मन्त्रालय पनि ओगटे। अब कसरी पत्याउँ म कि चाहिँ नि अब बालनसँग मिलेर चाहिँ फेरि हामी फेरि यिनीहरूसँग लड्छौँ, यिनीहरूबाट काम भएन। अब 3 वर्ष तिमी बिताइसक्यौ, तिमी आखिर त जे बाचा गरेर आएको थियो गरेनौ, पनि यहाँ विश्वास कसरी गरे? हो, बालन शाहले चाहिँ नि समर्थन दिनु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो कुरा हो, त्यो कुनै अचम्म मान्नु पनि पर्दैन, किन आखिर दुईवटा कुरा उही छ, they both independent छन् र उनीहरूले पनि देख्छन् कि अहिलेको यो पार्टीहरूले दिन सकेनन्, यो पक्का कुरा, राष्ट्रलाई फाइदा दिन सकेनन्। तर हामी विश्वास गर्ने कसरी? बालन शाहको पनि त त्यत्रो विश्वास गरियो, आखिरमा गएर एउटा प्रशासकीय अधिकृतको लिएर चाहिँ नि त्यत्रो काण्ड, त्यत्रो हङ्गामा मच्यो र उसले पनि आखिरमा आफ्नै वडाध्यक्षलाई पनि साथमा लिएर हिँड्न सकेन नि। अब अर्को पार्टीको एउटा अर्को पार्टीको चाहिँ नि मान्छेलाई साथमा लिएर हिँड्छ, कसरी हिँड्छ? सो हामीलाई विश्वास भएन कि राम्रो त राम्रो, यसरी मिलेर जाउँ, एक त नहुनु, पार्टी एक त हुनु हुँदैन, पार्टी एक भएको त हुँदै हुँदै चाहिँ फुटिहाल्छ। तर सहकार्य गरौँ, बालनको एक ग्रुप, उसको एक ग्रुप, सहकार्य गरौँ, राम्रो कुरा हो त्यो त। तर विश्वास कसरी गर्ने? रवि लामिछानेमाथि पनि कसरी विश्वास गर्ने, बालन शाहमाथि पनि कसरी विश्वास गर्ने?
डाक्टर साहब जस्तो हजुर
चाहिँ यिनीहरूले हामीलाई चाहिँ निकास दिन्छ कसरी? एउटाले भन्दा भन्दै सरकारमा पस्यो, अर्कोले चाहिँ नि मिलेरै जान सक्दैन आफ्नो वडा अध्यक्षसँग, त कसरी हुन्छ? को त्यो पो पऱ्यो।
जस्तो त्यहाँ काठमाडौँ महानगरमा जे खालको परिस्थिति छ त्यहाँ चाहिँ एकजना सहसचिव जुन सङ्घीय सरकारले नियुक्त गरेर पठाइदिनु पर्दो रहेछ स्थानीय तहमा। अब सरकारले 23जना सहसचिवको सरुवा गर्दा बालेन शाहको त्यो सहसचिवसँग टर्म मिलेन। अब अहिले त्यति बेला त अब भर्खर आएको केही मिल्दैन त्यो भने अहिले त सर्लक्क सरुवा गरेर अर्को पठाइदिएर ल योसँग काम गर भन्ने परिस्थिति पनि त्यो सङ्घको सरकारले नै तय गरिदिएको भए हुन्थ्यो नि डाक्टर साहब। उसलाई चाहिँ त्यहीँनिर राखेर अरू अरूको जसको अवधि पुगेको छैन उनीहरूको सरुवा गरेर दायाँ बायाँ बनाइदियो। त्यहाँ अहिलेसम्म लफडा चलिरहेको छ, त्यहाँ चाहिँ फेरि सरकारले पनि वास्तै गर्दैन, किन गर्छ?
त्यो त एक्सपेक्टेड हो नि त, त्यो त हामीले त आशा, त्यो त हामीले एक्सपेक्टै गर्नु पर्थ्यो, किनभने यो सरकार डेफिनेटली रवि लामिछाने पक्षमा छैन, आम सरी बालन शाहको पक्षमा छैन नै। अब बालन शाहमा त्यो कुरा थाहा छ, हामीलाई पनि त्यो कुरा थाहा छ, भनेदेखि एक्सपेक्ट गर्नै पर्छ कि चाहिँ नि तिमीलाई फाइदा हुने कुरा त केही गर्दै गर्दैन, यो सरकारले गर्दै गर्दैन, यो पक्का कुरा थियो। त त्यो हुँदा हुँदै पनि तिमीले जति समर्थन प्राप्त गरिराखेको थियौ त्यो मात्रै तिमीले कायम गरिराखेको हुन्थ्यो। सचिव सहसचिव होस् कि सहसचिव जसले जे नियुक्ति गरे पनि तिमीसँग कुरा नमिले पनि जनता तिम्रो साथमा पुरा 100% भइदिएको भएदेखि तिमीलाई कुनै आपत थिएन।
अनफोर्चुनेटली तिमीले जनतालाई साथमा राख्न सकेनौ अहिले। तिम्रो जनतालाई साथमा किन राख्न सकेनौ भने तिमीले बाचा पुरा गरेनौ, कुरा त्यो पर्यो। र साथमा चाहिँ नि तिम्रो चाहिँ यो सहकार्य गर्न सकेनौ आफ्नै वडा अध्यक्ष चाहिँ तिम्रो अहिले त्यो सचिव बस्दैमा त्यो अप्ठ्यारो हुँदैन, तिम्रो अप्ठ्यारो त्यहाँ आउँछ जब चाहिँ तिमीले जनताको चाहिँ समर्थन बिस्तारै गुमाउन थालिसक्यौ, कुरा त्यो पो त। त्यही सरकारले डेफिनेटली यी 3-4 जना इन्डिपेन्डेन्टहरूलाई त कसरी दुःख दिउँ, रवि जाक्या जाक गरिरहेछ, अन्यायपूर्ण भएको छ अहिले। बालनै कसरी सहयोग गर्दै गर्दैन, हर्कमा चाहिँ अट्याक नै पार्टीहरू सबै मिलेर अट्याक गर्न थालिसके भने त्यो त जानेकै कुरा हो, त्यो उनले एक्सपेक्ट गर्नै पर्थ्यो। बालनले अहिले आशै गर्नु हुँदैन थियो कि चाहिँ नि सबै सचिवहरू चेन्ज, सहसचिव चेन्ज हुँदाखेरि मेरो पनि चेन्ज हुँदैन, त्यो गर्ने त्यो सँगै आशा पनि गर्नु पर्दैन थियो। अब त्यो गर्यो, त्यो गर्नु हुँदैन थियो।
डाक्टर साहब, अब त्यो त भएन होला, तर अब अहिले बालेन शाहले त्यहाँ मनोहराको त्यो सुकुम्बासी बस्तीमा डोजर चलाएका कुराहरू आयो। राजु पाण्डे अहिले बालेन शाहका कमान्डर पनि छन्। त्यहाँ चाहिँ मजाले इट्टा लगाएर सिमेन्ट लगाएर घर बनाएका पनि रहेछन् सुकुम्बासीहरूले। 5 लाख मेरो त्यहाँभित्र छ, 20 लाख यहाँ घर बनाउँदा सकियो भनेर रोइ कराई गर्दैछन्। कोही डोजरमाथि जुन ढुङ्गा प्रहार गरिराखेको दृश्य पनि त्यहाँ देखियो। बालेन शाह चुप लाएर बसेका थिए यो केही समय यता कि यो डोजर सम्बन्धी कुराहरू उनले रोकिदिएका थिए। अब अहिले चाहिँ उनले त्यहाँनिर सङ्घका पुलिसहरू पनि गएछन्, ती सहित त्यहाँनिर डोजर चलाउनुको अर्थ छ डाक्टर साहब?
You see, उनले डोजर चलाउनु अगाडि पहिलेको सबक सिक्नु पर्थ्यो, कति सिके मलाई थाहा भएन। पहिले डोजर चलाउँदाखेरि कमसेकम रियल सुकुम्बासीको माफिया कति छन् त्यहाँ, कतिले सुकुम्बासी जग्गा किनिकन आफूले चाहिँ बसोबास गरिसके, त्यो सबै पहिले निर्कोल गरेर मात्रै अनिखेर डोजर कहाँ कहाँ चलाउनु पर्थ्यो त्यो चाहिँ चलाउनु पर्थ्यो। पहिले सुकुम्बासी टोलमा यो बागमतीमा गर्दाखेरि त्यो होमवर्क गरेन, त्यस्तो मुठभेड भयो है।
हजुर,
अहिले पनि त्यो सबक त सिक्नुपर्छ नि। अहिले त्यो गरे गरेमा थाहा भएन, त्यो गरिकन आइडेन्टिफाई गरिकन यो जेन्युन सुकुम्बासी, यो चाहिँ नि माफिया, यो चाहिँ बदमास हो, माफिया हो। पोलिटिकल नेतृत्व, पोलिटिकल कनेक्सन भए पनि उसको प्रेसर भए पनि तर यो माफिया हो। त्यस्तै चलाएको छ डोजर भनेदेखि जेन्युन नक्कलीलाई चलाएको छ भिन्नै कुरा हो, तर सक्कली पऱ्यो भने त एउटा पनि सक्कली पऱ्यो भने त अन्याय हो त्यो। एउटा भन्छ नि कानुनमा सबै बरु दोषीलाई चाहिँ छुटे पनि एउटा निर्दोष व्यक्तिलाई चाहिँ नि समात्न हुँदैन भनेर चाहिँ यहाँ पनि त्यही हो।
नपरोस्।
उसले डोजर चलाउँदाखेरि राम्रै होमवर्क गरेर जेन्युनली आइडेन्टिफाई गरेर सक्कली व्यक्तिलाई आइडेन्टिफाई गरेर उनलाई चाहिँ छोडेर अरूलाई गरे डोजर चलाएको छ भने ठिक छ, र त्यो होइन भनेदेखि चाहिँ त हामीले चाहिँ भन्नुपर्छ कि एउटा पनि मान्छे अन्याय भयो भनेदेखि त्यो अन्याय हुन्छ। अब मुख्य कुरा उसले त्यो अल्टरनेट व्यवस्था के गर्यो, अल्टरनेट व्यवस्था के गरे त हुनु पऱ्यो नि। तिमीले डोजर चलाउँछौ भने त अल्टरनेट र त्यो जेन्युन सुकुम्बासी थियो भने उसलाई त अल्टरनेट दिनु पर्यो, माफिया हो भने दिनु पर्दैन। माफिया हो त्यहाँ अन्यायसँग त्यो जग्गा हडप त्यहाँ कसै हडपेको छ ओरिजिनल सुकुम्बासीबाट भनेदेखि त्यसलाई के पनि दिनु पर्दैन, एक टुक्रो पनि दिनु पर्दैन, मुद्दा गरे गरौँ। त जो जेन्युन हो उसलाई त कमसेकम अल्टरनेट व्यवस्था त मिलाइदिनु पर्थ्यो। अब त्यो कुरा उनले बालेन शाहले सिक्नु पर्थ्यो। पहिले नाङ्ले पसललाई जे गरे त्यहाँ पनि गरेनन् त्यो कुरा, यहाँ यता बागमतीको सुकुम्बासी पनि त्यो गरे त्यहाँ त्यो गरेनन्। अहिले त कमसेकम त्यो त गर्नु पर्थ्यो नि, त्यो गरे गरेनन्। त्यो चाहिँ मलाई शङ्का चाहिँ उनले गरेनन्, उनले त्यो त्यस्तै डोजर चलाइदियो
त्यो छुट्याउने काम त फेरि सङ्घीय सरकारको होला नि डाक्टर
नै। त्यो छुटाउनु काम चाहिँ नि यो सुकुम्बासीको पनि आखिर हामी सर यो मेट्रो काठमाडौँको मेयरको पनि त त्यत्रो संरचना छ, त्यत्रो पैसा छ, उसले त मान्छे लगाउन सक्दैन। उसले चाहिँ गएर चाहिँ त्यो उसको हाम्रो त्यो मालपोतमा गएर ढड्डी निकाल्न सक्दैन, सकिहाल्छ नि। त्यो कसै त्यो कन्ट्र्याक्ट दिए पनि कसै यो गर यो पत्ता लगाऊ भनेर त्यो गर्न सकिहाल्छ, ठुलो कुरा केही छैन। मेरो यहाँ एउटा ध्रुवलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरानो कङ्ग्रेसी मान्छे हो, हाम्रो चाहिँ नागरिक समाज पनि काम गर्नुभएको थियो। उहाँ चाहिँ नि उहाँले भन्नुहुन्थ्यो, उहाँ वीर हस्पिटलमा पनि भलन्टियर काम गर्नुहुन्थ्यो कि पछि ठुलो राम्रो मान्छे हो। उहाँले भन्थ्यो एक्लै त्यो व्यक्तिले वीर हस्पिटलको गायब भएको सैकडौँ बिघा जग्गा चाहिँ नि उहाँले पत्ता लगाउनु भयो र त्यो सरकारले चाहिँ दिनुभयो कि यो जग्गा चाहिँ एक्लै व्यक्तिले त्यो गर्न सक्छ भनेदेखि त सरकार पावर पनि थिएन। भनेदेखि यहाँ मेयर जस्तो व्यक्तिले आफ्नो काठमाडौँभित्र त्यो गराउन सक्दैन, स्योर गराउन सक्दैन, त्यो त ठुलो कुरै छैन। त्यो त पत्ता लगाउनुपर्छ अनि मात्रै एक्सन लिनुपर्छ। त्यो कुरा भएको छ कि छैन मलाई शङ्का लागेको छ। त्यो भएको छैन भनेदेखि गलत भयो, भएको छ भनेदेखि र जेन्युन आइडेन्टिफाई गरेर मात्रै डोजर चलाएको छ भनेदेखि ठिक छ। तर त्यही पनि अल्टरनेट व्यवस्था हुन पर्थ्यो जसको माथि डोजर चलाएको छ जेन्युन मान्छे माथिको लागि, माफियाहरूलाई पर्दैन।
आगामी दिनमा उनले पर्ने विषय। अब चाहिँ राष्ट्रिय राजनीतिको विषयमा प्रवेश गर्दा डाक्टर साहब, सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा मरिहत्ते गर्नुभएको थियो। 14 महिनापछि बल्ल बल्ल भारतले बोलाइदिने भन्ने खालको कुराहरू आयो। त्योभन्दा अगाडि उहाँ चीन जाँदै हुनुहुन्छ साङ्घाई सम्मेलनमा। डाक्टर साहब, प्रधानमन्त्रीले भारत भ्रमण यो पटक गर्दै गर्दा चिनकोमा म आउँछु, उहाँले चाहिँ बोधगयामा पो भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने, योभन्दा अगाडि हैदराबाद हाउसमा भेटवार्ता, त्यतै प्रेसमिट, यी खालका कुराहरू हुन्थे। अहिले चाहिँ बोधगयामा ल्याएर प्रधानमन्त्रीलाई भेट्ने अनि फेरि भ्रमण पनि अघिल्लो दिन जाने, भोलिपल्ट फर्किहाल्ने, यो भ्रमणको अर्थ के हुँदैछ
अब यो बोधगयामा लग्यो कसले? इन्डियाले लग्यो कि इन्डिया लग्यो?
इन्डियाले?
बोधगयामा लगेको छैन माने इन्डियाले अहिले उनले विभिन्न कोणबाट हामीले चाहिँ नि उसको चाहिँ नि एटिट्युड देखाइरहेको छ है।
हो।
भने मतलब ऊ अहिले कति हामीसँग चित्त बुझाएको छ, उसलाई राजधानीमा पनि नभेट्ने, भेट्ने बोधगयामा। उसले के देखायो भनेदेखि हाम्रो सम्बन्ध भनेको त्यो लेभलमा छ, तिमीले जति बिगारे पनि हाम्रो धार्मिक सम्बन्ध छ, हाम्रो पिपल टु पिपल सम्बन्ध छ, त्यो तिमी बिगार्न सक्दैनौ। भगवान् बुद्धको नाताबाट जति हाम्रो सम्बन्ध होला, तिम्रो सरकारको तिम्रो रवैयाबाट त्यो चाहिँ सुधार हुन सक्दैन भनेर उसले यसपालि राम्रो मेसेज चाहिँ इन्डियाले दिइराखेको छ। ओलीजीलाई राम्रै मेसेज दिएको छ। ओलीजी जति चाइना कार्ड खेल्न खोज्नु भएको छ, कहिले चाहिँ राम जन्मभूमिको कुरा, कहिले शिवजीको कुरा, ओलीले त माने बुद्धि नपुऱ्याइकन भारतसँग चाहिँ काम माने टसल गर्न थाल्नुभयो। त्यो गर्न जरुरी थिएन। नाकाबन्दीमा अलिकति गरे गरे आएको छैन, तर नाकाबन्दी पछि पनि त्यही रवैया कन्टिन्यू गर्नु, इन्डियासँग मुठभेडै गर्न जानु जुन बेला पनि त्यो ठिक छ। अब इक्जाम्पल हिजो नेपाल भारत मैत्री समाजले एउटा इन्डियाको इन्डिपेन्डेन्स डेको लागि उसले एउटा फङ्सन गर्यो। त्यो अब त्यो जसको गरे हुन् उनले प्रधानमन्त्रीको अफिसमा कन्ट्याक्ट गरी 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 उनको चाहिँ नि मेन चाहिँ सचिवले पनि होइन, भोलि हिजोको मिटिङ थियो, अस्ति बेलुका म तपाईँलाई 8:30 बजीसम्म पक्का कन्फर्म गर्छु ओलीजी आउनुहुन्छ भनेर। जो नेपाल भारतको मैत्रीको कुरा छ, मलाई पनि बोलाएको थियो। 8:30 बजी बेलुका फोन आएछ उहाँलाई, हाम्रो त्यो समाजको अध्यक्षलाई, उहाँ ओलीजी आउनु सक्नु भएन, अर्को चाहिँ काम पऱ्यो भनेर। अब हेर्नुहोस् त, भारतमा कमसेकम यो एउटा ओलीको कस्तो बुद्धि हो यो, एउटा सानै समाज होला, सानै टुक्रा होला, तर नेपाल भारत मैत्री समाज भन्ने नाम छ। उनले भारतसँग मरिहत्त गरेको छ निम्ता पाउन, कमसेकम त्यहाँ गएर राम्रो सम्बन्ध जोड्न सकिन्छ नि, आइदिएन, आउँदै आइदिएन। नतिजा के भयो, ओली नआउनु भएपछि एम्बेसडर पनि आइदिएन, इन्डियन एम्बेसडर पनि आइदिएन, उसले पनि डेपुटीलाई पठाइदियो। अब यतापट्टि म सुन्छु ओलीले, म सुन्छु त्यहाँ चाहिँ नि विष्णु पौडेललाई पठाउनु भएको थियो अरे, उनी पनि आउन सकेन अरे। गर्दाखेरि यसमा के भयो ओलीको रवैया भनेदेखि मैले भन्न आएँ ए ओलीजी आउँछन् किनभनेदेखि अब भारत जानलाई उसले प्रयास गरेका छन्, फेरि भोलि त निम्ता आउने भनेको थियो नि त, भोलि कोहली चाहिँ मिश्र भन्नेले निम्तै बोकेर आउँछु भनेको पनि थियो।
भारतीय विदेश सचिव
मैले पनि अब उसले बुद्धि पुऱ्याएछन् त्यहाँ आउँछु, मैले सोधेँ आउँछन् पक्का ओली भन्दाखेरि अध्यक्षले औ डाक्टर साहब पक्का आउँछ भने, ओके म पनि आउँछु भनेर भने, तर हिजो जान्छु त म, उनले क्यान्सल गरेछ। अब भोलिपल्ट दिउँसो चाहिँ 1 बजीको फङ्सन छ, उनले राति 9:30 8:30 बजीको म आउन मिल्दैन भनेर भनेपछि अनि यसो विचार मैले ओलीको बुद्धि के हो यो, मैले सम्बन्ध जोड्नु छ कि बिगार्नु छ झन् झन्। त्यसैले तपाईँ जो सोध्नुभयो बोध गयामा बोलाएको छ नि, इन्डियाले राम्रै झल्काउँदैछ कि हाम्रो सम्बन्ध बुद्ध भगवान्को जस्तो सम्बन्ध हामीसँग छ, त्यो नाताबाट हामी नेपाल सम्बन्ध जोड्छौँ, हामी पशुपतिनाथ र विश्वनाथको हामी सम्बन्ध जोड्छौँ, हामी मुक्तिनाथ र चाहिँ नि रामेश्वर हामी सम्बन्ध जोडौँला, पिपल टु पिपल जोड्न त तिमीसँग चाहिँ नि हाम्रो सम्बन्ध जोड्नु चाहिँ नि त्यो तहमा हामी अब जान्नु भनेर उसले देखाइदियो। दिल्लीमा पनि बोलाएन नि त, अगर सत्य तपाईँले भनेको सत्य हो भने त बोध गयामा बोलायो, दिल्ली पनि होइन नि त भन्दा किन त कुरा त्यो हो। मलाई लाग्छ नि ओभरअल उसले देखाइदियो चाहिँ नि हामी तिमी र तिम्रो सरकारसँग प्रसन्न छैन म देखाइदियो।
डाक्टर साहब, अनि यहाँ अर्को इन्ट्रेस्टिङ चाहिँ अलि अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भारत गए, मुर्रा भैँसी लिएर आए, बडो हलचलै मच्यो। अहिलेका प्रधानमन्त्रीलाई कुकुर उपहार दिने कुराहरू पनि सामाजिक सञ्जाल तातेको छ डाक्टर
यो चाहिँ नि यो हास्यास्पद यो गाई जात्रा पनि अगाडि आउँदैछ, गइसक्यो, गाई गइसक्यो नि, त्यो सबै यो गाई जात्राको कुरा हो चाहिँ नि, त्यो चाहिँ नि उसले कुकुर दिएर पठाउने कुरै छैन कि नेपाललाई कुनै कुकुर ब्रिडिङ गर्नु छैन।
भैँसीको त हो, भैँसीको त ब्रिडिङ गर्नुको लागि त्यो चाहिँ नि माने भैँसीलाई बढाउने उन्नत जातको भैँसी या उन्नत जातको गाई, उन्नत जातको सुँगुर मान्छे दिन्छन् कि। तर कुकुर त नेपाललाई अहिले कुनै जरुरी छैन। त्यसैले त्यो चाहिँ नि एउटा खालि व्यङ्ग्य गरे मात्रै हो। ओलीजीको चाहिँ नि अहिले इन्डियासँग रवैयाले त्यो व्यङ्ग्य गरे मात्रै हो। माने मान्छेको मनमा कस्तैसम्म पुगेछन् ओलीजीको चाहिँ नि इज्जत। ओलीजीको आज हामी नेपालीमै उनीमा सम्मान कति बाँकी बचेको रहेछ भने यस्तोबाट बुझ्नुहोस् न। कहीँ हुटिङ हुन्छ, कहीँ कुकुर उपहार भन्छन् भन्दाखेरि अब त्यसो भन्दाखेरि बुझ्न पर्दैन कि किन मेरो चाहिँ यस्तो इज्जत डाउन भयो, किन मेरो पपुलारिटी घट्यो, त्यो बुझ्न पर्छ नि। त्यो आफ्नो चाहिँ नि बाटो सच्याउनु पर्यो। त्यो पो त
डाक्टर साहब, जस्तो यो विषय चाहिँ बोधगयामा भेट्ने भन्ने विषय त्यति बेला सार्वजनिक भयो जति बेला प्रधानमन्त्रीको यो दोस्रो पटकको चीन भ्रमणका कुराहरू आइसकेको थियो। चीनको यो साङ्घाई सहयोग सङ्गठनको बैठक चाहिँ सुरक्षा, राजनीति र अर्थतन्त्रबारे छलफल हुने। त्यहाँ 10वटा देशहरू, नेपाल चाहिँ त्यसको सदस्य राष्ट्र पनि होइन, त्यो अब्जर्भर कमिटीभित्र रहेको देश, त्यसमा नेपाल जतिको देश पहिलोपटक सहभागी हुन लागेको प्रधानमन्त्री सहित गएर। अनि इरान, रसिया, चीन, भारतका उच्च पदस्थ अधिकारीहरू रहने। यसको त्यहाँ केही अर्थ राखिराखेको छ कि छैन? सँगै यहाँ त एमसिसीका कन्टिन्यूका कुराहरू छन्। अमेरिकाले यो सम्मेलनमा नेपालको सहभागितालाई लिएर कसरी बुझ्ला, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब यो पाटो?
अहिले यो सम्मेलनमा जब नेपाल त्यो सङ्गठनको फुल मेम्बरसिप पनि छैन क्यारे, I think partial के दिएको छ क्यारे उसलाई, तर फुल मेम्बरसिप दिए जस्तो मलाई लाग्दैन।
छैन।
र अगर फुल मेम्बरसिप दिएको छैन भनेदेखि प्रधानमन्त्री जहाँ जानु त्यो बेकार कुरा थियो। त्यो चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमणको यो मोह एउटा रहेछ उहाँलाई, जहाँ गए पनि उहाँलाई के वाह वाह मान्छेले गरे भन्ठान्नुहुन्छ। तर अमेरिका पुग्दाखेरि त हुटिङ गरेका हुन्, त्यो चाहिँ नि त्यो वाह वाह उहाँले खान पाउनुहुन्न। तर अगर त्यहाँ हामी फुल मेम्बरसिप त्यो अर्गनाइजेसन रहन्छ साङ्घाईमा भनेदेखि प्रधानमन्त्री जाने कामै छैन। त्यहाँ चाहिँ म यहाँ माने कोही एउटा डेपुटी कसैलाई पठाइदिए पनि हुन्थ्यो, अब भनौँ न हाम्रो मन्त्रालय मन्त्रीमण्डलमा कोही पठाइदिए पनि हुन्थ्यो। तर त्यहाँ गएर ओलीले चाहिँ नि के के न फाइदा उठाउँछ भन्ठान्नु पर्दैन। त्यहाँ चाहिँ धेरै ऊभन्दा धेरै ठुला ठुला राष्ट्रका चाहिँ मूल मान्छेहरू छन्। अब त्यहाँ गएर मोदीसँग भेट्ने भन्ने कुरा आएछ, जीसँग भेट्ने भन्ने कुरा आउँछन्।
हो।
जस्तो तपाईँ युएनमा जानुभयो भनेदेखि त्यहाँ प्रेसिडेन्ट अफ अमेरिकाले सबैसँग हात एक दिन आएर सबैले हात मिलाएको पनि हुन्छ, एकै दिनमा सबैसँग भेट पनि गर्छ, सबैलाई डिनर पनि दिया हुन्छ। अनि अब हरेकले भन्छ हामीलाई त अमेरिकन प्रेसिडेन्टले डिनर दियो, त्यो होइन, त्यो सामूहिक हो, सामूहिक व्रतबन्ध, सामूहिक बिहा जस्तो सामूहिक भेटघाट हो त्यो। अब ओलीले पनि त्यहाँ गएर अब हो उसले के गरेर प्रेसिडेन्ट जीलाई भेट्न पायो, 1 to 1 गर्न पायो, मोदीलाई भेट्न पायो, 1 to 1 गर्न पायो भनेदेखि त्यही पनि केही उपलब्धि हासिल होला।
हजुर। हजुर।
त त्यो गर्न पाएन र सामूहिक दर्शन भेट गरेर आउने हो भनेदेखि त ओली जाने कामै छैन। यो पक्का पक्की गर्नु छ, ओलीलाई चाहिँ नि जानु पर्थ्यो कि त्यहाँ आएपछि मैले चाहिँ नि जीसँग भेट्ने किनभने पक्का पक्की खबर र मोदीसँग भेट्ने हो कि दुइटैसँग भेट्नुपर्छ। किनभने त्यहाँ गएर जीलाई मात्रै भेटेर मोदीलाई नभेटिकन आयो भने चाहिँ फेरि त्यो इन्डियालाई चाहिँ त्यो उपेक्षा गरे देखिन्छ, त्यो राम्रो देखिँदैन। त्यसैले नि धेरै यो ज्यादै महत्त्वपूर्ण डिप्लोमेटिक कुरा, यो अन्तर्राष्ट्रिय राष्ट्रिय डिप्लोमेटिक कुरा पर्दाखेरि हामीले पनि धेरै फु फु गरेर हिँड्नुपर्छ, विचार पुऱ्याउनुपर्छ। कसले के गर्दाखेरि हेप्या भन्ठान्छन्, कसले के गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यसले चाहिँ व्यवस्था गरेर भन्नुपर्छ, त्यसमा विचार गरेर अगाडि बढ्नु पर्थ्यो। अब अहिले ओली जाँदैछन्, मेरो विचारमा अगर पुरा मेम्बरसिप छैन भने जानु हुँदैन थियो अहिले।
अब जाने भन्ने कन्फर्म भइसकेको परिस्थिति छ। अब यतैपट्टि डाक्टर साहब, प्रधानमन्त्रीले त्यति मरिहत्ते गरेर भारत भ्रमण जाने र बोधगयामा भारतीय प्रधानमन्त्रीले भेट गरिदिने विषय। अलि अगाडि हाम्रो प्रधानमन्त्री भगवान शिवको थर चामलिङ हो, श्रीराम ठोरीतिर जन्मेका, यी खालका कुराहरू गरिदिनु भयो।
हो
भारतले अयोध्यामा अब नरेन्द्र मोदी नै कति दिनसम्म भोको बसेर के गरेर राम मूर्ति स्थापना गरेको परिस्थिति छ।
हो,
कतै ए हाम्रो चाहिँ नि हिन्दू कल्चरमाथि चाहिँ नेपालको यो प्रधानमन्त्रीले यसो गरेको कारणले ल बोधगयामा हेर त तिमीहरूको बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ भन्ने कोणबाट त्यो चेत जगाइदिनलाई त त्यसरी ठाउँ तय गरिएन डाक्टर साहब।
नै उनीहरू अहिले ओलीलाई कुनै चेत जगाउन गरेकै होइनन्। उनले ओलीलाई यो देखाउन खोजेको हो, सोझै गएको चाहिँ तिमीसँग हाम्रो सम्बन्ध तिम्रो तर्फबाट तिम्रो मार्फत नेपालको सम्बन्ध हाम्रो सुध्रिने होइन, हाम्रो नेपालसँग सम्बन्ध कायम छ, शताब्दीौँदेखि कायम छ, त्यो बुद्धको कारण, राम सीताको कारण, पशुपतिनाथ विश्वनाथको कारण यो सब त्यो सबैबाट भएको छ, तिमीबाट होइन भने त्यो देखाउन मात्र उसलाई कुनै चाहिँ पाठ सिकाउनु त गरेको उसलाई थाहा छ कि पाठ सिकाउन सकिन्न उसलाई। ओलीलाई मेरो विचारमा कसैले पनि पाठ सिकाउन सक्छ, मेरो विचारमा उनी सानो हुँदाखेरि उनका चाहिँ टिचरहरूले पनि उसलाई पाठ सिकाउनु चाहिँ सके होइन होला जस्तो मलाई लाग्दैन।
खैर अब बाल्यकालका कुराहरू उहाँले भन्नुभएको छैन। अनि प्रधानमन्त्री आजको दिनमा चाहिँ यो सरकारका कैयन मन्त्रीहरू विवादित छन्, उनीहरूको कार्य सम्पादनलाई लिएर अनेकन असन्तुष्टि छ। सरकार यति 2/3 करिबनको सरकारसँग चाहिँ नि ठुलो आकाङ्क्षा जनताको छ, पुरा भएको छैन। इभन मलकै कुराहरू छन्, म त्यसमा पनि आउँछु। तर प्रधानमन्त्री के गरिराख्नु भएको छ भने कार्य सम्पादन सम्झौता भनेर मन्त्रीहरू बोलाउँदै यति समयमा यो काम गर्ने, यो कस्तो खालको नाटक खेल मञ्चन भइरहेछ
हो। यो तपाईँले सत्य भन्नु, नाटक हो यो, नाटक हो यो, काम केही भएको छैन। तर ऊ मिडियामा सधैँ आउनुपर्ने, मिडियामा बसेर चाहिँ नि मैले यसो गरेँ, मैले उसो गरेँ, यसो भयो यसो भयो। अब त्यहाँ कुन चाहिँ मन्त्रालयले 100% काम गरेको छैन अरे, कुन चाहिँ राम्रो गरेको छैन अरे, कुन चाहिँ त्यो के गरेको थियो काम त के गरेको छ फिल्डमा पो हेर्नुपर्छ त। मलाई थाहा छ राजा वीरेन्द्रको टाइममा के राजा टाइम टाइम चाहिँ दौरामा जान्थे नि होइन, मैले एक एक चाहिँ सेक्टरमा जान्थे राजा। पहिले हाम्रो त्यो के 5वटा छ नि विकास क्षेत्रमा राजा हरेक वर्ष कहीँ न कहीँ जान्थे।
विकास क्षेत्र?
मलाई थाहा छ एकचोटि I think हेटौँडाको कुरा थियो त्यो, हेटौँडामा त्यो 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 मध्येको चाहिँ भ्रमणमा हेटौँडाको चाहिँ कुन चाहिँ फार्ममा पुगेको छन् कि त्यहाँ गएर राजाले चाहिँ नि सबै निरीक्षण गर्छन्, सबै कस्तो राम्रो फार्म बनाएको यस्तो त्यो मान्छे तकमा पनि पाएछ। त कुरा चाहिँ के भने त्यहाँ गएका साथमा गएका मान्छेले त्यो बिरुवा छ नि रोपेको छ नि, यसो हेर्दाखेरि त के नि के हिजो राति रोपे है, त्यस्तो पनि झुकाएछ। त्यहाँ एउटा नुवाकोटतिर हो कि नुवाकोटतिर हो कि त्रिशुलीतिर हो पनि त्यस्तै भएको छ। भने मतलब ओलीजीले त्यो बैठक बसाएर सबै चाहिँ नि जी हजुर, खालि अरूले जी हजुरी गरून्, प्रधानमन्त्रीज्यू हजुर यहाँ त्यो मात्रै ओलीको त्यो मोह चाहिँ नि त्यो खोज्दा रहेछ ओली असाध्यै मोह, मिडिया मोह, र मलाई सबैले झुकेरै चाहिँ नि लम्पसार पर्नु मेरो सामनेमा त्यो देखाउनु खोजेको रहेछ। ओलीको यो नाटक हो त, जो भन्नु बिल्कुल नाटकमा नौटङ्की नै हो यो, यस्तो काम गर्ने छैन। उनले थियो भनेदेखि जाऊ कुन ठाउँमा तिमी हेर, कुन ठाउँमा कुन चाहिँ मन्त्री के काम मैले पोहोर दिएको थिएँ त्यो काम भएको छैन, त्यो गरेर हेर न त्यहाँ, त्यो गरेर हेर्ने। अझ मन्त्रीले चाहिँ नि मैले गरिरहेँ भने अनि त्यसमा तिमी टिक टिक गर्ने, उसले जाँच पास गर्यो तिम्रो चाहिँ टिकको अनुसार, त्यो त कहीँ हुँदैन। जेन्युन गर्नु छ भने ठाउँ गएर हेर, तिमीले दिएको जुन थियो, तिमीले दिएको जुन चाहिँ नि आदेश थियो त्यो पालन भयो कि भएन, तिमी हेलिकप्टर पनि छ सब गएर हेर, अन the spot हेर। उनले भन्दैमा त हुँदैन नि यो। वीरेन्द्र त्यसो झुकाएको झुकाएको थिएँ म भन्यो, तकमा पनि पाएँ, उहाँ चाहिँ त्यो खास केही रोपेकै थिएन, त्यही नि त्यस्तो हुन्छ। त्यो ओलीजीको तर यो मोह के, उनलाई चाहिँ नि आफूले बोलेको असाध्यै सुन्न मन लाग्दो रहेछ, आफूले बोलेको आफूलाई सुन्न मन लाग्ने र आफूले बोलेकोमा मिडियाले सबै एकदम बढाइ चढाइकन गरौँ भने र चाहिँ नि अरू आफ्नो आफ्नो तलका मान्छेले झुकेर चाहिँ नि लम्पसार परौँ भन्ने उनको उद्देश्य। यो सबै यही सेरोफेरोमा उनको यो अहिलेको चाहिँ नाटक पनि त्यही हो।
डाक्टर साहब, अनि यतापट्टि अब जस्तो एक खालको त्यहाँ सम्झौता गर्दै हिँडेका छन्, फेरि यो बिचमा के हल्ला आयो, ए यी मन्त्रीहरूले राम्रोसँग काम गरेनन्, मन्त्री नै सेटै परिवर्तन गर्नु पर्यो, यी खालका तर्कहरू पनि आयो। भलै शेरबहादुर देउवाले नमानेको कारणले भन्ने पनि छ। अब अहिले त ल्याएर सम्झौता गरेर यति समयमा यति काम भन्न थालिसके। र यो एउटा इन्ट्रेस्टिङ चाहिँ डाक्टर साहब, कोका कोला कम्पनीलाई आर्थिक विधेयक मार्फत सरकारले 1.5 अर्ब ब्याज छुट शुल्क मिनाएका कुराहरू अगाडि साह्रो अलि अगाडि यो चर्चा पनि आयो त्यो। तर देशभित्र अहिले मल छैन किसानलाई, कृषि प्रधान यो देश, 13 लाख टन मलको माग रहेछ, त्यो मध्ये 6 लाख टन ल्याउने, त्यसका लागि 44 अर्ब खर्च चाहिँदो रहेछ, सरकारले बजेट छुट्याइदिएको रहेछ 28 अर्ब। अनि प्रधानमन्त्रीले केही दिन अगाडि खै मल तपाईँहरूको कारणले हामीले गाली खायौँ भनेर मन्त्रीहरू बोलाएर भन्ने, मन्त्रीले त यो तथ्याङ्कै ल्याएर सर्लक्क पेस गरिदिए।
हो। अब त्यो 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 ओलीलाई थाहा नहोला, त्यो थाहा नहोला।
के खालको डाक्टर साहब?
अब त्यही मलको कुरा भने कोका कोलाले त्यो त छुट किन दिया त, कस्तो बेइमानी हेर्नुहोस्, मुलुकमाथि ब्रास जानी जानी कि हामी सबै बेकुफ छौँ, जानी जानी माने हामीलाई थाहा नहोला। अब यस्तो कुरा आइसक्यो नि कुरा त, कोका कोला त छुट केलाई, त्यो त इन्टरनेसनल कम्पनी हो, त्यो त अरबौँको पैसा उसँग छ। अस्ति मात्रै ट्रम्पले चाहिँ नि कोका कोलाले चाहिँ कुनै कस्तो खालको त्यो कुनै के हाल भनेर भनिरहेको थियो भनेदेखि भने त्यो के त्यो स्विटनर चाहिँ नि यो नहालेर त्यो हाल भनेको चाहिँ त्यो इन्टरनेसनल कम्पनी हो कोकाकोला, उसलाई किन छुट दिनु पर्यो?
हो
उसलाई छुट जस्तो एनसेललाई छुट कसो, यो किन? नेपाली मर्दैछन्, तिमी विदेशी पोस्ने, मल नपाएर किसान मर्ने, तिमी विदेशी पोस्ने, किसानले चाहिँ नि पैसाको अभावमा मल नपाउने, तिम्रो यत्रो छुट चाहिँ नि यसलाई दिने, र तिमी चाहिँ नि भने चाहिँ मल किन दिएन भने त तिमी त क्याबिनेटको चाहिँ तिमी प्रधानमन्त्री, त्यो थाहा नहोला तिमीलाई? के झुट बोला यो, के नाटक गरेको यो ओलीजीले? त्यो त हद पुगे नाटक भइसक्यो। कहीँ त मान्छेलाई हामीलाई पनि अलिकति कदर गर बाबा, नेपाली जनताले ओलीजी कदर गर कि हाम्रो पनि अलिकति बुद्धि छ बा, हाम्रो अलिकति बुद्धि छ नभए होइन। अब तिमी क्याबिनेटको चिफ, तिमीलाई चाहिँ थाहा छैन तिम्रो मन्त्रालयमा चाहिँ नि यति 26को मात्रै करोड दिएको छ, अरब दिएको छ पैसा भन्नेको थाहा छैन तिमीलाई? के कुरा गरेको
अनि यतापट्टि यो खालको। अनि डाक्टर साहब अब यही बिचमा चाहिँ प्रधानमन्त्रीले त्यो संसदमा बोलेको अभिव्यक्ति डाक्टर साहबले सुन्नु पनि भयो होला। यी सामाजिक सञ्जाल भनेका कन्टेन्ट उत्पादन गर्ने थलो भने यो सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रणका अब यो विभिन्न विधेयकहरू आउँदैछन्। अब त्यो उतापट्टि सिआइडीहरूको त्यो संस्थाबाट त सर्वसाधारणका कल नै ट्यापिङ गर्ने कुराहरू, किन यति धेरै आक्रोश चाहिँ यी सञ्जाल यी लगायतका बन्न पुगेर प्रधानमन्त्रीका यी खालका आक्रोश रिस र कानुन बनाएर नियन्त्रणमुखी हुन थालिरहेको छ?
हो? जब कामै गर्दैनन्, जब यत्रो 2/3 हाम्रो सरकार छ, हामी सबै काम गरेको जब भन्छन् र काम यति पनि गर्दैन, झन् झन् भ्रष्टाचार मौलायो, झन् झन् दण्डहीनता मौलायो, नेपालको सम्मान इज्जत नै खाने गरिकन तिमीहरूले काम गर्यो। अनि जब त्यो पुग्छ नि, आफ्नो मनोबल त कति गिर्या होला, मनोबल गिरेपछि त अँ म त ठुलो गजब छु बा, म त अझ पनि ठुलै मान्छे छु भनेर देखाउनलाई गर्नु परेन। त आज म भन्छु सामाजिक सञ्जाललाई चाहिँ मुख बन्द गर्ने होइन, ओलीजीले मुख बन्द गर, ओलीजीको मुख ट्याप्प गर, किनभनेदेखि वार्ता उनले बोलिरहेका छन्। सामाजिक सञ्जाल त तिम्रो कर्तुतहरू देखाइरहेका छ। जनताले सुसूचित हुने अधिकार जुन संविधानले दिएको छ त्यो सामाजिक सञ्जालले त्यो आज पूर्ति गरिरहेको छ। तिम्रो मेन मिडियाले नगर्लान्, तर सामाजिक सञ्चारले आज इन्डिपेन्डेन्टली तिमीहरू कर्तुत पनि देखाएको छ, तिम्रो राम्रो काम पनि देखाएको छ। अब राम्रो कामै छैन भनेदेखि उसले अर्को पनि देखाउनु भयो, तिमी राम्रो काम गर्दैछौ भने उसले त्यो पनि देखाउँछ, देखाएको पनि छ। भनेदेखि यो ओलीजीको यो कि यो रिस आक्रोश, त्यो अवस्थामा विवेक गुमाएको, जथाभावी बोल्ने, अनि पावर हातमा छ, अनि यसै त्यो छाडा पावर भएपछि मान्छे जे पनि गर्छ। बुद्धि गुमाएको, विवेक गुमाएको, रिसको झोकमा त्यो पावर चाहिँ नि छ, अनि उसले त जे पनि गर्न सक्छ। त्यस्तो अवस्थामा माने विश्वयुद्ध त हुन्छ त्यस्तो अवस्थामा भनेदेखि चाहिँ नि नेपालमा चाहिँ गडबडी नहोस्। त्यसैले ओलीजीले अलिकति आफ्नो संयम पार्न पर्यो, नेपालीको पनि के बुद्धि छ भने उनले बुझ्न पर्यो, र उनले पनि अलिकति बोलाइमा चाहिँ नि अलिकति लगाम लगाउँ। यो मिडिया मोहमा आखिर त्यही सञ्चार मिडिया तिम्रो नाम गरिरहेछ, तिमीलाई देखाइरहेको छ। हामी त तिम्रो बरु जनता भन्छ कि तिम्रो मुख देखेर हाम्रो वाक्क आइसक्यो भनिसकेको जनताले। त सञ्चार मिडियमहरू तिमीले पनि दिन्छन् फेरि, अब के गर्ने हामीले? तब त्यो सञ्चार मिडियममा गाली नगर, the fact is राम्रो काम गर, उनले राम्रै देखाउँछन्, खराब काम गर खराब देख्छन्। जब तिम्रो राम्रो काम यति छ र खराब यति छ भनेदेखि नेचुरली त्यो यतापट्टि बढ्ता देखाउने भए, त्यो त्यसमा तिमीलाई के आपत्ति भयो? राम्रो काम गरिदियो नि त। अब यही कुरा गरौँ, मलकै कुरा गरौँ, तिमी एउटा विदेशी कम्पनीलाई त्यत्रो छुट दिने, त्यो पैसा मात्रै अलिकति झारे भए त यहाँ मललाई त किसानको मललाई त पैसा पर्याप्त हुन्थ्यो नि त। अब त्यो त्यता पनि गर्नु छैन, उसलाई छुट दिने, यता मल छैन, किन छैन भन्दाखेरि पैसा पुगेको छैन, किन पैसा पुगेको छैन भने किन हामी एउटा विदेशीलाई चाहिँ छुट दिइराखेका छौँ। अब त्यो पनि कहीँ हुन्छ भनेर। अनि यो कुरा सञ्जयले भन्यो भनेदेखि या आज हामीले भन्यो भनेदेखि त्यो हाम्रो गल्ती हो, यो त डेमोक्रेसी हो, यो त हाम्रो बोल्ने अधिकार त छ। र तिमीहरू खास रवैया यस्तो भएपछि नबोलौँ जनताले
मास म्यानिपुलेट गरेर डाक्टर साहब यी नयाँका दलहरूले नि मास म्यानिपुलेट गरेर सामाजिक सञ्जाल त अब छाडा भयो भन्ने।
के गरे मास म्यानिपुलेट। ओलीको तपाईँ अस्तिको त्यहाँ पार्लियामेन्ट भाषण सुन्नुभयो, तिनले ओभर 50 मिनट एउटा व्यक्तिलाई माथि माथि इङ्गित गर्दै गाली गर्दै गर्दै जति गर्न सक्यो त्यसलाई चाहिँ सक्दै गाड्न हिसाबले गरे। एउटा प्रधानमन्त्रीले पार्लियामेन्टको राष्ट्रमा उभिएपछि राष्ट्रको हितको कुरा गर्छन्, राष्ट्रमा ओभरअल के समस्या छ यसलाई कसरी हामी ट्याकल गर्दैछौँ। मोदीको सिक न, मोदीको सिक, बेलायती प्रधानमन्त्रीको सिक। पार्लियामेन्टमा प्रधानमन्त्री बोलेपछि it has got a great national significance हुन्छ। अब ओलीजीले 113 कति मिनटमा चाहिँ नि 58 मिनट चाहिँ खालि रवि लामिछानेले मात्रै छराष्ट पार्नु उनले गरे, त्यो कि एउटा प्रधानमन्त्री त्यो कुरा सुहाउँछ?
उनले बुझेको छैन प्रधानमन्त्री माने को हो भने, प्रधानमन्त्री के हो बुझेको छैन। प्रधानमन्त्रीले पार्लियामेन्टमा बुझेको, बाहिर मञ्चमा बोला मलाई आपत्ति छैन, पार्लियामेन्टमा प्रधानमन्त्री बोल्छन् 58 मिनट खर्च गर्छन् खालि रवि लामिछानेलाई नाम तोकुन् न नतोकुन्, उनलाई मात्रै झार्न खोजेर मात्रै त्यस्तो पनि गर्नुहुन्छ प्रधानमन्त्रीले। बुझ्नु पर्थ्यो प्रधानमन्त्री भने के हो, उसको ओहदा के हो, पार्लियामेन्ट के हो, र पार्लियामेन्टमा प्रधानमन्त्रीको सम्बोधन भनेको के हो, त्यो त अल्टिमेट हो सम्बोधन त। अरू मन्त्रीले बोल्छ भिन्दै कुरा हो, अरू पार्लियामेन्टेरियनले बोल्छ अर्को कुरा, त प्रधानमन्त्रीले गएपछि त त्यो त राष्ट्रको चाहिँ नि समस्याको कुरा गर्ने हो। अब प्रधानमन्त्री हाम्रो चाहिँ नि 58 मिनट खर्च गरिदिनु भयो खालि चाहिँ रवि लामिछानेको कुरा गरेर, यस्तो पनि कहीँ हुन्छ? अनि हामी यस्तो प्रधानमन्त्री के आशा गर्ने भन्नुहोस् मलाई। अनि के त इन्डियाले पनि बोधगयामा बोलाउँछ त।
त्यसैको पाटो अनि उहाँलाई अब कुकुर दिने भनेका छन् के हो पछि टुङ्गेला डाक्टर साहब। तर अब यतैपट्टि चाहिँ डाक्टर साहब, प्रधानमन्त्री अथवा दलका नेताहरू आजको दिनमा एउटा रासोपाको एउटा नेतासँग यति धेरै समय खर्चेर जहिल्यै हरेक दिन गाली गरे गरे गर्न पर्ने, अनि ल खैर त्यति मात्र भन्नु भएन उहाँले कि रासोपा चाहिँ यो भवितव्यले खुलिहाल्यो अनि संसद यिनीहरू आए जस्तो गर्छन्, भत्ता मात्र पड्काउँछन् भनेर रासोपाले पछिल्लो 2 महिना यता अवरोध गरेको परिस्थितिलाई, परिस्थिति त्यस्तै हो कि प्रधानमन्त्री यो अलि बढी बोलिराख्नु भएको छ?
प्रधानमन्त्रीले किन बुझ्दैनन् कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको सम्मानको लागि लडेको छ आज? त्यो उसले पार्लियामेन्टमा अवरोध गरेको छैन, उसले सहभागी जनाएको छैन। किनभनेदेखि उसले देख्यो यो पार्लियामेन्टमा नेपालको इज्जत पनि लुट्यो यो पार्लियामेन्टबाट त। आज यो त भिसा प्रकरण र भुटानी प्रकरण जुन दुईवटा छन्, नेपालको सम्मान खत्तम भयो संसारको नजरमा। अनि उनले त्यो बुझेर उनले र राप्रपाले जुन गरेका छन् बिल्कुलै ठिक गरेका छन्। अहिले ओलीको त हातमा छ, उनी प्रधानमन्त्री हुन्, उनले लेखकले राजीनामा गराउँ, सिधै कुरा, अनि त्यहाँबाट अगाडि बढ्छ। अब छानबिन समिति कस्तो बनाएछ भनेदेखि जुन चाहिँ बेक्लु बेकम्माको समिति छ त्यो अर्थ नपर्दो समिति बनाएको छ। त्यसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले दुईटाले, यो दुईवटा सानो दलहरूले चाहिँ नि जे गरेका छन् राष्ट्रको हितको लागि गरेका छन्, राष्ट्रवादिता देखाएका छन्। जब यी बाँकी इन्क्लुडिङ माओवादी जो चाहिँ अपोजिसन हुनुपर्थ्यो, प्रतिपक्ष हुनुपर्थ्यो, ऊ पनि पक्षतिर गए चाहिँ आज यी ठुला दलहरू मिलेर चाहिँ नि नेपालको सम्मान लुटेका छन्। यिनीहरूले नेपालको बेइज्जत हुँदाखेरि ठुलो ठुलो हेरेर मात्रै बसेन, त्यसलाई प्रोत्साहन दिए। अनि आज ओली त्यो भन्ने कि यिनले चाहिँ नि आउँछन् भाग्छन्, भाग्या होइन, तिम्रो पार्लियामेन्टमा तिमीले रवैया जुन गरेको छौ त्यसको विरोध गरेको होइन। म भन्छु एकदम ठिक गरेको छु उनीहरूले, एकदम ठिक छ।
अनि डाक्टर साहब जस्तो ल ती राप्रपा र रासोपा त आए, भत्ता पड्काएर भागे होला नि, राप्रपाले त लिन्न भनिसकेका पनि छ। अनि एउटा विधेयक पारित गर्न खोजेछन् हालसालै, यिनीहरूको त 2/3 सरकार छ, त्यो सदनबाट 69 जनाभन्दा छैनन्, 275 जनामा विधेयक पारित हुन नसकेर बैठक स्थगित गर्नु पर्यो, यसमा लज्जाबोध हुने कि नहुने डाक्टर
किनभने एकदम त्यस्तोमा त मान्छेले अगर नैतिकता छ भने त राजीनामा पनि दिन्छन्, त्यस्तोमा त प्रधानमन्त्री समय राजीनामा दिन्छ। किन यसको के देखियो भने त्यो सांसदहरू जानी जानी आएका हुन्थ्यो कि कतिलाई त्यो चित्त बुझेको छैन त्यो विधेयक, कतिलाई चित्त नबुझेर आएका छन् त्यहाँ, तर आफू पार्टीकै हुन्, उनलाई चाहिँ अब बोलौँ उसले खत्तम पार्छ, बोल्नु देउवाले खत्तम पार्छन् भनेदेखि चाहिँ नि अब चित्त नबुझे सांसद आएनन्, सोधेको त्यहाँ बुझ्नुपर्छ कि चाहिँ नि त्यो सांसदको पेट दुखेर नआएको, ज्वरो आएर नआएको होइन, कसैको छोराको बिहा भएर नआएको होइन, पक्का पक्की त्यहाँ 90% सांसद चाहिँ नि यो चित्त नबुझेर चाहिँ हामी त्यहाँ भोट गर्न नपर्छ भनेर नआएको हुन्थ्यो नि। बुझ्नुपर्छ पर्दैन? यो कङ्ग्रेस पार्टीको पनि मान्छेहरू पनि आएन होला नि, यो एमालेको पनि आएन होला, कारण त्यो हो। अब ऊ बोल्न सक्दैन, ऊ बोल्न सक्दैन, उनीहरू यी रबर स्ट्याम्प भएर बसेका छन्। अब लाग्यो होला नि हामी कति रबर स्ट्याम्प भएर के मुलुक हानि गर्ने, यस्तो विधेयक पास गर्ने भने मनमा पऱ्यो होला नि त। अब चाहिँ ऊ ल्याएको होइन, त्यो बिल ल्याएको होइन हाम्रो भूमि अन्तर्गत, त्यो त प्योर चाहिँ नि ठगीको होइन, त्यो माफियाले चाहिँ पोस्ने होइन, त्यो गिरिबन्धु यस्तो चाहिँ नि एकदम फुक्करमा अब चाहिँ नि त्यो गर्नु भने त्यो गरेर गिरिबन्धुलाई समेत पनि समेटिकन त्यो भएको छैन भन्नु त मलाई। अन्त ठुल्ठुलो हेरेर बस्ने पक्कै पनि मान्छे कसै चित्त बुझ्यो, चित्त बुझ्दैन नि। आज हाम्रै चित्त बुझेको छैन। अब अलिकति त्यहाँ समय माने पार्लियामेन्टमा गएकै व्यक्ति त हामीभन्दा अलिकति बढ्ता बुझ्ला नि, उनले चाहिँ अनि त्यहाँ जानी जानी त्यसमा त्यो सही गरौँ नि त।
अनि डाक्टर साहब जस्तो अब प्रधानमन्त्रीका ती अभिव्यक्ति, उहाँको कार्यशैलीलाई लिएर आलोचना जसरी गरिन्छ, एमालेकै एकजना नेत्री सुनिता बराल उहाँ आज संसदको सचेतक हुनुहुन्छ, प्रधानमन्त्रीमाथि प्रतिप्रश्न गर्ने गणतन्त्र के हुन्छ भनिराख्नु भएको छ उहाँ।
तपाईँ यो को नाम के अरे?
सुनिता बराल
सुनिता बरालजीलाई म यो भन्नु चाहिँ नि, गणतन्त्र कुरा नगर, लोकतन्त्र कुरा गर। गणतन्त्र छोड, अहिले लोकतन्त्र कुरा गर। गणतन्त्र होस् कि नहोस् हाम्रो मतलब छैन, लोकतन्त्र यहाँ मास्ने आँटेछ। र तिम्रो पार्टीले आज र तिम्रो प्रधानमन्त्रीको रवैयाले चाहिँ आज लोकतन्त्रमा माने खतरा आएको हामी त्यो पनि देख्छौँ। गणतन्त्रमा खतरा छैन, लोकतन्त्रमा खतरा आइसक्यो। र गणतन्त्र माइनस लोकतन्त्र त खतम हो, कम्युनिस्ट सरकार भयो, कम्युनिस्टै भयो त्यो त। त्यसले गणतन्त्र एकदम सेफ छ। तिमी लोकतन्त्रमा पनि गणतन्त्र हुनसक्छ, माने डिक्टेटरसिपमा पनि गणतन्त्र हुनसक्छ। त्यो तिम्रो सुनिता बराललाई भन्छु म, तिम्रो गणतन्त्र सेफ छ, जुन कोणबाट पनि गणतन्त्र, लोकतन्त्र खतम हुन आँट्यो, त्यो पो त खतरा भयो। एन्ड गणतन्त्र माइनस लोकतन्त्र के होला त? त्यही बराललाई सोध्छु नि म, उनी कुन पार्टी कि एमाले क्या भनेको कम्युनिस्टहरू विन।
एमालेकै सचेतक।
अनि त्यहाँ के होस् त भन्नुहोस् त मलाई।
प्रधानमन्त्रीले अब के एउटा अभिव्यक्ति दिनुभयो डाक्टर साहब कि 84 पछि काङ्ग्रेस एमालेकै सरकार बन्छ, कतै रासोपा बालेन यी अथवा नयाँ अहिले कुलमान घिसिङ पनि उज्यालो अभियान भन्दै हिँडिरहेका छन्, अन्य कैयन व्यक्तिहरू अब राजनीतिमा आउने भन्ने कुराहरू छ, त्यसबाट त्रसित भएर कतै काङ्ग्रेस एमाले नै चुनावी गठबन्धन गर्ने, चुनाव पछाडिको सरकार पनि भाग लगाउने यो परिस्थितिमा त जाँदैनन् डाक्टर साहब यी ठुला दलहरू।
सी यो परिस्थिति जानु नपर्ने। कङ्ग्रेसमा बुद्धि छ भने, मैले अघिल्लो चुनाव पनि भनेको थिएँ, कङ्ग्रेस एक्लै लड एक्लै भनेको थिएँ मैले। अहिले फेरि भन्छु, कङ्ग्रेसको नेताहरू देउवामा नहोला, तर अरू बाँकी कमसेकम बाबा अलिकति युवा खालका नेताहरू त पर्छ, माने बुझ्न पर्ने हो कि चाहिँ कङ्ग्रेसले पो जित्न पर्यो, कङ्ग्रेसले पो बहुमत ल्याउनु पर्यो, उसले पो एकल सरकार बनाउने काम चेष्टा गर्नु पर्यो। त्यो गर्नु सक्दा फेरि इजी वे आउट गरेर एमालेसँग मिलेर गयो भने त यही अवस्था हुन्छ। आज जुन हामी कुरा गर्छौँ त्यो अवस्था 84 पछि त्यही हुनेवाला छ। अनि त्यो नेपालले कति फाइदा भयो? फाइदा भएन। त्यहाँदेखि बुद्धि छ कङ्ग्रेसमा भने त यो ज्यानगे उनीहरूले तत्काल भन्नुपर्छ कि ओलीजीको यो भनाइ चाहिँ नि हामी मान्दैनौँ, सोझै भन्नुपर्छ। हुन त भनेर काम लाग्दैन, अब काम लाग्दो रहन्छ। किनभने अब गगन थापाले हामी 84सम्म सरकारमा जान्न भनेको थिएँ, पछि हाले काम त लाग्दो रहन्छ। त्यही पनि कहीँ त माने अपोजिसन हुनु पऱ्यो नि। तर मलाई लाग्छ के भनेदेखि ओलीको हेर्नुहोस् रवैया, उसले कहिले के हुन्छ, ओली यता हाने जस्तो गरेर उता हान्छ कि ओलीको त्यो भने अब यता चाहिँ होइन, अब हामी ऊ गयो कमजोर भयो, अब कङ्ग्रेसमा मिल्नु जस्तो देखाउँदै उतापट्टि संसदलाई चाहिँ नि सस्पेन्ड गरेर चाहिँ नि सोझै इमर्जेन्सी आउनु पनि बेर लाग्दैन। You see, उसले चाहिँ नि होइन देश खराब अवस्थामा छ, हामी सबै मिलेर चाहिँ नि जानुपर्ने अवस्था भइसक्यो, अब देश त खतरामा छ, त्यही कुरा बढाउँदै लगेर चाहिँ नि ड्याममा चाहिँ नि होइन एकदम खतरा भयो, अहिले हामी चाहिँ इमर्जेन्सी आउनुपर्छ भन्दै मारेन। सोची ओलीको के छ भने उता ताके जस्तो गरेर यता हान्छ कि। अब प्रचण्डलाई एकदम विश्वस्त पार्दै गयो, यता देउवासँग मिलेर चाहिँ नि सरकार ढालिसक्यो, प्रचण्ड हावा खाए खाइ थियो,
स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भन्दै राखिरहेको छ।
बस बस भनेदेखि ओलीको त्यो बानी छ। अहिले यो छ, यो चाल हो, यो पनि चाल ओ होइन कङ्ग्रेससँग मिल्न पर्छ भनेर अहिले के गर्यो, त्यो गर्ने बित्तिकै कङ्ग्रेसहरूको मनोबल त गिर्यो। त्यो गर्ने बित्तिकै कङ्ग्रेससँग जुन समर्थक छन्, क्याडर छन्, उनीहरूमा त लौ खा, हामी त यति एकदम कमजोर पो रहेछ नि त बा, हामी त एमालेसँग मिल्न पर्ने अवस्था रहेछ भनेर उनको मनोबल गिराइदियो। अनि आफूलाई त्यहाँ भन्दैछ नि हामी एकल जित्नुपर्छ भन्दैछ। भनेदेखि ओलीको दुई जिब्रे कुराहरू र उनको चाहिँ त्यो धोकेबाजीमा त ओली च्याम्पियन छ बा, च्याम्पियन छ
अनि प्रधानमन्त्री ओलीकै अर्को एउटा अभिव्यक्ति, उहाँ त्यो मदन भण्डारी फाउन्डेसनबाटै हुर्किनुभयो, अनेकन कुराहरू छन्, कतिपय नेताहरूले त गुटगत राजनीति नै त्यही फाउन्डेसनबाट सिर्जना भयो भनिरहेका छन् भने उहाँले जब अहिले विद्या भण्डारी सक्रिय हुने, कता कार्यालय खोल्ने, सम्पर्क यी खालका कुराहरू आए, त्यो मदन भण्डारी फाउन्डेसन जति बेला विद्या भण्डारी सक्रिय घोषणा गर्नुभयो त्यही फाउन्डेसनको कार्यक्रमबाट मदनका चारवटा श्रीमती थिए, सहकारी ठग भनिदिनु भयो, जबकि ऐन पनि त्यो 48मा मात्रै आएको रहेछ।
हो।
अहिले आएर उहाँले के भनिदिनु भयो भने यी मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो। के हो डाक्टर साहब प्रधानमन्त्रीको यो?
ओलीको भने नि ओलीको चाहिँ नि अहिले एक प्रकार भने के यो कुनै म्याडनेस जस्तो होइन, यो के माने सन्तुलित दिमागमा प्रधानमन्त्रीको त सन्तुलित। अहिले भन्नु अहिले मोदीलाई यो ट्यारिफले गर्दाखेरि कत्रो समस्या परेछ, त सन्तुलन गुमाएको छैन। ऊ भन्छ म इन्डियाको चाहिँ नि शिर झुक्न म कहीँ दिन्न, किसानहरूको चाहिँ नि म उनको जिन्दगी बर्बाद म गर्न दिन्न। सी उसले सन्तुलित अहिले हो 50% ट्यारिफ हामी त खतम भयो भनेर भन्नुपर्ने, त ओली तर मोदीले एक कतै पनि आफू विचलित भएको देखेनन्। ओलीको त हेर्नुहोस् क्या हो यो, आज यो कुरा भोलि त्यो कुरा, माने सन्तुलितै छैन के। र मन सन्तुलित नभएमा चाहिँ हामी के भन्ने, मनै सन्तुलित छैन भने हामी के भन्ने भन्नुहोस् त मलाई। अब अहिले विद्या भण्डारी जो कुरा गर्नुभयो, मदन भण्डारी फाउन्डेसन, त्यो मदन भण्डारीको नाममा नेपालीले कदर इज्जत सम्मान गरेको एउटा ठुलो नेताको चाहिँ नि त्यो नाममा छ त्यो। त्यही नाममा ओलीहरूले पनि ठगी खाने भाँडो गरेका थिए भनेदेखि अहिले आएर मदन भण्डारी प्रतिष्ठानमा चाहिँ किन आँच, मदन भण्डारीको नाममा चाहिँ किन खतम पार्न खोज्या? हेर्नुहोस्, यही ओलीहरूले आज तेस्रोचोटि प्रधानमन्त्री हो, उसले छानबिन गरायो मदन भण्डारीको जुन त्यो डेथ भयो नि र आश्रितजीको डेथ भयो, छानबिन गरायो? तेस्रो जो प्रधानमन्त्री हो नि त, अहिले पनि छानबिन गराएको छ? भन्नुहोस् त, गराएको छ कि छैन? छैन। पहिलो काल, दोस्रो काल, तेस्रो काल छानबिन भयो, किन भएन त? त्यसैले ओली सायद मदन भण्डारी उसलाई प्रतिद्वन्द्वी पो भयो त यहाँ त, उसको अन्डरमा हुर्किए यिनीहरू, उसबाट सिके, आज आफ्नो गुरुको चाहिँ नि सम्मान फेरि खतम गर्न खोज्ने। सो यो त मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी नाममा पो प्रहार भयो त, मरिसकेका व्यक्ति छ बाबा, के खाने गर्ने? नेपालीले सम्मान गरेको व्यक्ति हो त्यो। ओलीजी तिमीलाई सम्मान छैन आज, तिम्रो सम्मान तल कहाँ पुग्यो देखिया, सामाजिक सञ्जाल हेर, हुटिङ तिम्रो हेर, तिम्रो कहाँ छ। तर मदन भण्डारीमा कोही सञ्जालमा के खराब कुरा छैन, कहीँ हुटिङ पनि कहिले भएको छैन भनेदेखि त्यस्तो सम्मान गर्ने व्यक्तिको नाममा भएको फाउन्डेसन तिमी किन अट्याक गर्छौ? त्यो तिमीलाई के बिगार्यो मदन भण्डारीले? तिमीलाई के बिगार्यो? तिमी आज उसको नाम खत्तम पार्न, तिमी उसको नाम चाहिँ नि पत्रु पार्न किन तिमी त्यस्तो तिमी लागिराखेको छौ? वाइ? विद्या भण्डारी ऐन उनलाई पोलिटिकल अट्याक गरेर हामीले आपस छैन, तर मदन भण्डारीले किन? हेर्नुहोस्, तपाईँ म पनि सम्मान गर्छ, हामी एमाले होइन, तर म पनि मदन भण्डारीलाई सम्मान गर्छु। मेरो धेरै भेटघाट भएको छैन, अलि भेटघाट भएको, तर त्यो मान्छे महान नेता हो त्यो। आश्रितजी एकदम गजबको थ्योरेटिसियन हो, यस्ता मान्छे थिएन। तिनीहरूको अघि त ओली त के पनि होइन, यिनी अगाडि चाहिँ बाघ हुनु, ओली त मुसा हो। त्यो हिसाब चाहिँ आज मदन भण्डारीको नामलाई चाहिँ नि मेट्न खोजिरहेको छ यो मान्छे त। मदन भण्डारीको नामलाई सम्मानलाई नै खत्न पार्नु के बिगाऱ्यो मदन भण्डारी? भनेदेखि ओली के गरे यो? माने यो कुरै गर्न पर्ने कुरा हो। माने एउटा मामुली मान्छेले भन्छ यो त गद्दारी हो, यो त साह्रै घिनलाग्दो कुरा हो। आफ्नै पार्टीको त्यत्रो नेतालाई चाहिँ यसो गर्नु के राम्रो कुरा हो? किन हेर्नुहोस्, अरूको नाम भए भिन्न कुरा थियो, मदन भण्डारीको नाम छ बाबा। आज गान्धी फाउन्डेसनमा गएर कसले गऱ्यो भने त गान्धीको अगेन्स्टमा होइन भन्नुहोस् त मलाई, के हो यो? I don't understand this. ओलीको के रवैया, किन यो मन यस्तो यति असन्तुलित? त्यो किन भनेदेखि काम गरेन, केही पनि गर्न सकेन, पावर बेसरी खेलायो, घुमफिर खुबसँग गर्यो र चाहिँ नि के हो भने उसको मनमा चाहिँ पऱ्यो मेरो एक किसिमले ग्लानी भएको छ र प्रायश्चित गर्न पनि उसले एक प्रकारले चाहिँ त्यो मनमा के पाप उनको चाहिँ बोलिराखेको छ कि केही गर्न सकिनँ, तर अब देखाउनु तर म त ओली हुँ, के गर्यो? ट्विन गर्यो, रेल गर्यो, ग्यास गर्यो, के गर्यो?
नतिजाहरू गरेको भए त देखिन्थ्यो होला डाक्टर साहब। तर अब यो बिचमा विद्या भण्डारीको चाहिँ त्यो देखिने गरेर नतिजा उन्मुख हो अथवा के, उहाँले चिया मार्फत अब अलि अगाडि सम्पर्क कार्यालय नै खोल्नुभयो। अब एमाले त सदस्यता दिन्न प्रष्ट भनिसकेको छ, तैपनि उहाँको बेग रोकिएन, युवाहरूसँग भेटघाट गर्ने यो खालको कार्यक्रम गरिरहेको देखिन्छ डाक्टर साहब।
म उहाँलाई पहिले त उहाँ पोलिटिक्स, एक्टिभ पोलिटिक्समा आएको मलाई चित्त बुझेको छैन, त्यो अनैतिक काम भन्छु म, तर दिएको छ पर्मिसन, संविधानले पनि दिएको छ, कानुनले पनि दिएको छ। सो जब आइसक्यो, फ्याक्ट भइसक्यो, अब त्यो फाइदा हामी उठाउँ। म उसलाई भन्छु ओलीसँग टक्कर खाएर तिमी जित्दैनौ मलाई थाहा छ, त्यो मलाई पनि थाहा छ, तर पछि तिम्रो रवैया, तिमी जो पावर लिएर आयो, मैले भन्ठाने ओए सक्छ कि के भन्ठाएको थिएँ, अब ओलीले तिमीलाई फ्याँक्यो, तर म तिमीलाई शुभकामना दिन्छु। यति खराब गरेको थियो ओलीले हाम्रो यो हाम्रो सम्बन्ध, इन्टरनेसनल सम्बन्ध पनि खत्तम पार्यो यसले, र देशभित्र पनि के पनि गरेन। र तिमीलाई म शुभकामना दिन्छु, तिमी सक्छौ एमालेको युवाहरूलाई समात, यिनको चाहिँ उनको चाहिँ जो सङ्गठनहरू छ त्यसलाई समात र सक्छौ तिमी आफ्नो पार्टीमै उनले तिमीलाई फ्याँकेछन्, तिमी उनलाई फ्याँक्ने अवस्थामा तिमी आउन पर्यो। म उनलाई त्यो शुभकामना दिन्छु, गर, किन अब देशको आवश्यकता भइसक्यो, अब देशको आवश्यकता भइसक्यो भने अब देश should be ओली मुक्त। अहिले एकदम मलाई लाग्छ नि हुन त यो तीन टाउके नै मुक्त हुनुबाट हामी मुक्त हुनुपर्ने हो, तर आजको दिनमा चाहिँ हामी कमसेकम ओली मुक्त हुन्छ नि पर्यो। त त्यसमा विद्या भण्डारी रोल खेल्न सक्छिन्, किन देउवाले गर्नेवाला छैन, ऊ त पछि चाकरी गरेर बसिरहेको छ। प्रचण्ड गर्नेवाला छैन, कुन बेला ओली फेरि अब उसलाई चाहिँ बोलाउँछ, ऊ जान्छ खुसीको, त्यो देखिहाल्यो। अहिले यो भिसा प्रकरणमा चाहिँ कसरी चाहिँ प्रचण्ड हाम फाल्दै पुगेका छन्, यिनमा आशा छैन। तर ओली चाहिँ नि अहिले हामीलाई भाँड भइ अब ऊ भइसक्यो, हाम्रो चाहिँ भार भइसकेको छ। र विद्या भण्डारीले एमाले भित्रैबाट, बाहिर भए पनि भित्रैबाट उनले चाहिँ त्यो ट्याकल गर्न सकिन् र माइनस ओली गराउन सकिन् भनेदेखि म भन्छु त्यो हामी welcome गर्छौँ, welcome गर्छौँ।
विद्या भण्डारीले ब्याकअप छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो। उहाँले चिया र युवाहरूसँग भेटवार्ता गर्दै गर्दा बालेन शाह निकटस्थ व्यक्तिहरूसँगको त्यो देखिन्छ तादात्म्यता, कतै उहाँको ब्याकअप बालेन त होइन डाक्टर साहब?
बालनको व्याकरण केही पनि हुँदैन। बेसी विद्या भण्डारीको स्ट्रेङ्थ भनेको मदन भण्डारी, मदन भण्डारी भने एमालेको त्यो नेता, त्यो छोडेर बालनतिर लाग्छिन् भनेदेखि त तब त्यहाँदेखि त्यसको कुनै महत्त्व रहँदैन। यो चाहिँ पोलिटिक्समा के हुन्छ भनेदेखि जहिले पनि आदर्श भन्ने कुरा हुन्छ। आज बालन आदर्श होइन, मदन भण्डारी आदर्श हो। त्यसको आडमा बस्नु र बालनको आडमा बस्नु विद्या भण्डारी एक्स प्रेसिडेन्टलाई चाहिँ नि त्यो सुहाउँदैन के हो। बालनले चाहिँ समर्थन दिन्छ उनलाई, ठिक, नो प्रब्लम। अब त्यो शेखरले पनि समर्थन दिएको थियो, उसले पनि, त्यो समर्थन काम लाग्दैन। उनले आफ्नै पार्टीका आफ्नै सङ्गठनहरू, आफ्नै पार्टीका क्याडरहरू उनलाई पार्टीमा मेम्बरसिप नदिए पनि आखिर मदन भण्डारीको श्रीमती त उनलाई उ गर्न सक्दैन। मदन भण्डारीलाई चाहिँ त्यो पार्टी अध्यक्ष ऊ दिएको पनि र पूर्वको जिम्मा दिएको पनि त्यो कसैले काट्न सक्दैन भनेदेखि उनको हातमा त्यो स्ट्रेङ्थ छ कि त्यो उनले बाहिर बसेर पनि एमालेकै भक्तहरू, मदन भण्डारीको भक्तहरूलाई चाहिँ समेटेर चाहिँ एमाले भित्रैबाट चाहिँ ओलीको यो किल्ला तोड्न सक्नुपर्छ, जुन कुरा माधव नेपालले गरेनन्, झलनाथले गरेनन्, भूषालले गरेनन्, भीमरावले गर्न खोज्यो गर्न सकेन, तर विद्या भण्डारीले त्यो पो गर्न टेलिग्रामले पार्टी अलग गरेर अर्को पार्टी खोल्छु भनेर काम लाग्दैन। बालनको स्ट्रेङ्थ हो, उनी आइन् भने मदन भण्डारीको स्ट्रेङ्थ हो, इभन प्रेसिडेन्टको स्ट्रेङ्थ पनि होइन। विद्या भण्डारी आइन् भनेदेखि एक्स प्रेसिडेन्टको स्ट्रेङ्थ पनि होइन। स्ट्रेङ्थ हुन्छ नेपालले सम्मान गर्ने त्यो ओहदाको नेताको चाहिँ श्रीमती र एमालेको त्यो नेताको मा आदर्श हिसाबले मात्रै उनलाई जनताले समर्थन दिन्छ, बालनको आडमा चाहिँ हुँदैन।
खैर अब उहाँको ब्याकअप छ भन्नुभएको थियो, त्यो ब्याकअप चाहिँ कुन दिन उहाँले खोल्नु होला। जाँदा जाँदै डाक्टर साहब अन्तिममा यो बिचमा जब रासोपाका सभापतिले अदालत गुहारे उनलाई अदालतले छुट्टी दिएन, रिहाई गर्न मानेन। तत्पश्चात रवि लामिछानेको अर्धाङ्गिनीले जे सामाजिक सञ्जालमा उल्लेख गर्नुभयो कि गृहमन्त्रीको कार्यकक्षमा पेशीमा चढेको दिन न्याय परिषदमा न्यायाधीश विरुद्ध उजुरी तयार गरिसके पश्चात न्यायाधीशहरू फैसला दिन डराए। गृहमन्त्री र कानुन मन्त्री न्यायाधीशलाई फोनै गर्छन् र न्यायाधीशहरूलाई तर्साउने काम गर्छन्। यो उहाँको अभिव्यक्तिको कतिको अर्थ राख्नु?
अब यो कतिको सत्य हो कति सत्य होइन, त त्यतिसम्म डराउने तर्सिने न्यायाधीशहरू छन् भने त हिजो मात्रै मैले सुनि चिफ जस्टिसले बोलेको कि हाम्रो गल्ती छ भने तपाईँहरू औँल्याउनुहोस् र हामी एक्सन लिन्छौँ, नत्र हामीले त्यसै नगर्नुहोस्, हामी पनि तपाईँको हामी पनि जानेछ भनेर कुरा उहाँले धम्की दिनुभएको छ। त्यो हो भने यो स्ट्याटस सत्य हो भनेदेखि चिफ जस्टिसले तत्काल चाहिँ त्यो छानबिन गराएर चाहिँ हो रहेछ भनेदेखि तत्काल ती न्यायाधीशहरूलाई बर्खास्त मात्र होइन, अब प्र्याक्टिस गर्न नसक्ने गरिकन चाहिँ बर्खास्त गर्नुपर्छ, किनभने त्यस्तो न्यायाधीश नेपालमा हुँदैन। त्यो धम्कीमा गृहमन्त्रीको फोनमा धम्कीमा चाहिँ न्यायाधीशहरू चाहिँ अन्याय गर्छ भनेदेखि त्यस्तो न्यायाधीश हामीले नेपालमा चाहिँदैन। र अब यो चाहिँ नि चिफ जस्टिसको हिजो मात्रै उसले मञ्चबाट बोलेका छन्, हिजो मात्रै मैले सुनेको छु कि नि हामीले गल्ती छ भने औँल्याउनुहोस्, हामी तपाईँ कारवाही गर्छौँ, होइन भनेदेखि जथाभावी हामीलाई चाहिँ गाली नगर्नु, न्यायालयको सम्मानमा चाहिँ धक्का त्यो हामीले भनेका छौँ। न्यायालयमा हामीले चाहिँ नि सकेसम्म उनको इज्जत बचाउनुपर्छ, न्यायालयमाथि मात्रै हाम्रो विश्वास अलिअलि छ भनेर भनेको थिएँ मैले, उनले त्यही बोलेका छन्। तर उनले यो भनेको छ नि हाम्रो गल्ती छ भने औँल्याउनुहोस्, हामी एक्सन भनेको छ, अब लिउँ, अब लिउँ
डाक्टर साहब, अनि अब अन्तिम प्रश्न, यो देशमा 2600 नयाँ चिकित्सक उत्पादन हुने र 2300 विदेश पलायन हुने तथ्याङ्क केही दिन अगाडि आयो। एकजना डाक्टर रामेश कोइरालाले त्यहाँ भिसी हुन नपाएको भन्दै देश छाडेको कुराहरू पनि यो बिचमा चर्चामा आयो कि डाक्टर आर्जु राणाको कारणले दुई दुई पटकसम्म उहाँलाई रोकियो भन्ने कुराहरू।
हो।
अब हजुरले त 23 वर्षसम्म वीर अस्पतालमा बिना शुल्क सेवा गरिदिनु भयो र अहिले पनि यहाँले जनताहरूलाई त्यो पनि न्यून शुल्कमा आफ्नो चाहिँ नि सेवा दिइराख्नु भएको परिस्थिति छ। उहाँले जसरी यो छोडेर जानुभयो, यो भिसीका जे कुराहरू आए, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यसलाई दुई तिन कुरा हेर्छु। पहिला कुरा चाहिँ एउटा डाक्टरले भिसी पाएन भनेर छोड्नु अन्याय कुरा हो। डक्टर भनेपछि जनताको सेवा गर्न ऊ त्यसलाई पढाए हो, भिसी हुनलाई पढाए होइन। ऊ जनताको, अरे फेरि यङ थियो, त्यो मान्छे निकै बुढो पनि भएको छैन। सो हो, रिटायर भएको डक्टर भए उसले भिसीको चाहिँ नि पोस्टको चाहिँ नि इच्छा गरायो भने म भन्दै कुरा हो। त यहाँ त यङ डक्टर, एक्टिभ डक्टर छन्, मतलब उसलाई के भन्दै न्यु चाहियो त्यो भाग्न, ऊ भयो। सोचेको छ उसलाई विदेशमा चान्स पायो, सर्जन रहेछ, उसले मलाई त्यहाँ चान्स पायो, उसले गयो। फेरि यो न्यु पनि हुन्छ। तर एउटा अचम्म लाग्यो भने एउटा डक्टरले भिसी पाएन भनेर भाग्छ। आज डक्टर सुरेन्द्र केसी त्यति वर्ष टियुको प्रोफेसर भएर काम, माने प्रोफेसर दिएको थिएन उहाँलाई, काम गर्नुभयो, 24-25 किताब लेख्नुभयो। आज उहाँलाई चाहिँ भिसीको कसैले पनि मोस्ट लायक मान्छे त्यो थियो, कसैले दिएन उहाँलाई, त उहाँ नेपालबाट भाग्नु भएन। त यो त डक्टर मान्छे भयो, इज्जत कमाएको छ, हातमा स्किल छ, उसले काम गर्यो भने अहिले तुरन्त भरेर बिरामी उसको आइपुग्छन्। त्यस्तो व्यक्ति नेपालमा त्यति काम गर्ने दिने सक्ने व्यक्तिले भिसी पाएन भनेर रुँदै रुँदै विदेश पलायन गर्ने हो त? के कुरा गरे यो? हो, मैले यति पढाएको थिएँ, मलाई कामै पाइनँ, यहाँ कामै दिएन, कतै पनि मलाई प्रश्न दिएन भनेर गयो। जस्तो भयो नर्वेमा रावत भन्ने डक्टर थियो, उसले त्यो नर्वेमा पुरा त्यो क्याथेटरको चाहिँ ऊ स्टेन्टिङको कोरोनरी एन्जियोग्राफीको ऊ नै हो पायोनियर, नर्वेको नाम चलाएको उसैले नै हो। आखिर उसलाई पनि खेदो खुवाएर निकालिदिए। त्यस्तै डाक्टर सुरेन्द्र केसीलाई भिसीको पास खेदी कनेको नदिएको त यसलाई त त्यो खेदो होइन भनेदेखि एज अ डक्टर चाहिँ नि आफ्नो हातमा सबै कुरा थियो, भिसी पाएन भनेर जानु यो के कुरा? भिसी किन चाहियो तिमीलाई? काम गर न तिमी, तिम्रो काम त अपरेसन गर्ने हो, सर्जन हो भने अपरेसन गर्ने हो, माने आर्टिकल लेख्ने हो, इन्टरनेसनलमा छपाउने हो, नेपालको इज्जत बढाउने हो, तिम्रो आफ्नो इज्जत पनि बढाउने हो, त्यो पो तिम्रो काम थियो त। भिसी पाएन त्यहाँ म भागेँ। आर्जु राणा चाहिँ म किन भागेँ? आर्जु राणाले भन्दा भन्नुपर्छ, हेर्नुहोस् डक्टरको एउटा कुरा के छ भने हामी यति समाजमा यति महत्त्वपूर्ण छौँ, डक्टरको सेवा भने यति महत्त्वपूर्ण सेवा छ, बरु वकिललाई चाहिँ मान्छेले द्या भन्न सक्छन्, तर डक्टरलाई कहिले पनि मान्छे चाहिँ हेप्न सक्दैन कि। यस्तो सम्मान हामी जनताले यत्रो सम्मान दिएको छ डक्टरलाई, त्यस्तो सम्मान पाएको डक्टरले चाहिँ नि आर्जु राणाले मलाई यस्तो गरिन् भनेर भाग्नु चाहिँ अचम्म कुरा हो। त्यसैले यो चाहिँ यो मध्ये थियो, यो चाहिँ नि एक प्रकारले भगुवा प्रवृत्ति हो यो। तर मेरो शङ्का चाहिँ के छ भने बाहिर जब पाए, मेरो विचारमा बाहिर जब पाए, यहाँ जब छोड्नु थियो। र इन्टरभ्यू के भनेको छ भनेदेखि मैले
देश पेसा छोड्दा मन अमिलो भयो अरे।
होइन म यहाँ छैन, विदेशमा भए तापनि फलानु मितिबाट चाहिँ मेरो राजीनामा आइसक्यो भने ऊ गइसकेको छ, ऊ गइसक्यो। अब उसले अब जेसुकै लेखे पनि यो चाहिँ नि जब पाएर गएको यो मान्छे, मलाई चित्त बुझेन। मलाई चाहिँ एज अ डक्टर मैले पनि यहाँ 56 वर्ष भयो मैले यहाँ काम गरेँ, नेपालको लागि ज्यान दियौँ हामीले, हामी पनि भाग्न सक्थ्यौँ। म पनि 26 सालमा आएँ, 28 सालमा म पनि भाग्न सक्थेँ, 30मा म पनि भाग्न सक्थेँ। बेलायत अमेरिका खुल्लम खुल्ला थियो त्यो बेलामा म भाग्थेँ। हामी 56 वर्ष देशको लागि मरिमेटेर काम गऱ्यौँ हामीले पनि, आजसम्म सेवा दिइराखेको छु मैले। भनेदेखि चाहिँ नि मलाई चाहिँ कोही डक्टर यसै भागेको देखेमा चित्त दुख्छ, यसै पनि डक्टर भागेकोमा चित्त दुख्छ मलाई। तर अहिले चाहिँ नि यो मान्छे जुन रिजनिङ दियो न लजिक दियो त्यो बिल्कुलै गलत थियो नि। 20 डक्टरलाई त्यो ओहदामा पुगेको डक्टरलाई के खाने भिसी? डक्टर सुरेन्द्र केसी भिसी पाउनु ठिक, त्यही युनिभर्सिटीको प्रोफेसर हो, पाउनु ठिक हो। यो मान्छे के को भिसीको हो? त्यो लोभ किन? मलाई भिसीको जस्तो पोस्ट डाइरेक्टर पोस्ट दियो म धरानमा, बाबा म जान्न भनेर भन्दाखेरि राधाकृष्ण मैनालीले चाहिँ नि तपाईँ देशको लागि यति पनि नगर्दै भनेर मलाई त्यो आर्गुमेन्ट दिएर मलाई धकेले हो त्यहाँ। त्यो डाइरेक्टर पोस्ट भिसीको पोस्ट, किन म मेरो अन्डरमा शेखर कोइराला रेक्टर थिएँ र भोगेन्द्र कुन्नी के भने चाहिँ नि शर्मा हो कि चाहिँ नि उनी मेरो रजिस्ट्रार थिए, मेरो नाम मात्रै भिसी थिएन, डाइरेक्टर थियो। किन पार्लियामेन्टले रोकेर राखेको थियो, त्यो युनिभर्सिटी बन्नुमा रोकेको थियो। त म डाइरेक्टर पनि त शेखर रेक्टर थियो, अनि भोगेन्द्र चाहिँ नि ऊ थिए रजिस्ट्रार थिए, भने हाम्रो युनिभर्सिटी थियो। त मलाई ठेलेर पठाइदियो बाबा, चाहिन्न भन्दाखेरि म पठाएँ। अब यहाँ चाहिँ म पाइनँ भनेर भाग्छन् बा, के अचम्म कुरा हो। त्यो माने मनको मन मुलुकमाथिको प्रेम माया धेरै कुरा काउन्ट गर्छ, जनताको लागि के गरौँ भने पनि धेरै फरक पर्दछ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.